हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई एउटा खुसीको कुरा सुनाउन गइरहेको छु हैन। के भन्दाखेरि हिजो त्यत्रो आन्दोलन भएपछि साँझतिर क्यानले चाहिँ नेपाल क्रिकेट बोर्डले चाहिँ एउटा खुसीको कुरा सुनायो कि नेपालको हेड कोच चाहिँ नियुक्त गर्नुभएछ। उहाँ चाहिँ अस्ट्रेलियाको मान्छे अनि राम्रो चाहिँ कोचिङ एक्सपिरियन्स भएको मान्छे पनि रहेछ क्या। श्रीलङ्का अनि बङ्गलादेश अनि अस्ति भएको T20 world कपमा अमेरिकाको कोच पनि हुनुभएछ। अनि त्यसपछि चाहिँ वेस्ट इन्डिजको पनि कोच हुनु भइसकेको रहेछ क्या। उहाँको नाम चाहिँ स्टुअर्ट ल रहेछ। अनि हिजो चाहिँ क्यानले अब कति धेरै भइसक्यो त्यो इन्डियन त्यो के भन्छ नाम बिर्से, मन्टी देसाईको चाहिँ टाइम सकिएको चाहिँ लगभग धेरै भइसकेको थियो। त्यसपछि चाहिँ नेपालमा चाहिँ हेड कोच चाहिँ थिएन कि अहिले केही समयमा चाहिँ लगभग 1-1.5 महिना भनौँ कि 2 महिना जति भएको थियो। अनि अहिले हिजो चाहिँ अब त्यहाँ क्यानको बोर्ड मिटिङ भएपछि स्टुअर्ट ललाई चाहिँ नियुक्त गरेछ कि। जे होस् खुसी लाग्यो, किन भन्दाखेरि धेरै समयपछि अलिकति राम्रो कोच चाहिँ नियुक्त गरेछ। किन भन्दाखेरि धेरै एक्सपिरियन्स छ नि त अब अमेरिकालाई कोच गरेको, अनि त्यसपछि अब श्रीलङ्का भइहाल्यो, बङ्गलादेश भइहाल्यो, अनि अब अरू कुरा त छोडिदिउँ, वेस्ट इन्डिजलाई समेत कोच गरे रहेछ के। अनि अरू अरू कसलाई कसलाई पनि केही समयको लागि त्यस्तो कोच गरे रहेछ। जे होस् खुसी लाग्यो, किन भन्दाखेरि धेरै समय भएको थियो नि त, अब अलिकति एक्सपिरियन्स नभएको मान्छेलाई धेरै जसो कोच दिइरहेको हुन्थ्यो। अब चाहिँ हिजो चाहिँ अलिक राम्रो अब अस्ट्रेलियाको फेरि अब अस्ट्रेलियन टिमबाट टेस्ट पनि खेलेको रहेछ, अनि ओडिआई पनि धेरै खेलेको रहेछ, लगभग 53-54 म्याच ओडिआई खेलेको रहेछ। टेस्ट चाहिँ अलिक कमै खेलेको रहेछ, टेस्ट चाहिँ एउटा म्याच कि दुईवटा एउटा म्याच खेलेको रहेछ। त्यही भएर राम्रो चाहिँ हिजो डिसिजन दिएछ कि क्यानले। अनि कोच पनि राम्रै नियुक्त गरेछ स्टुअर्ट ल भनेपछि त अनि राम्रो हो नि त, रन पनि राम्रै रहेछ, सबै कुराहरू चाहिँ एभरेजमा हेर्दा राम्रो कोच चाहिँ हिजो क्यानले चाहिँ नियुक्त गर्यो कि। त्यही भएर हिजो त्यस्तो आन्दोलनपछि चाहिँ साँझतिर हेर्दाखेरि क्यानको वेबसाइटमा गएर हेर्दा चाहिँ एउटा खुसीको न्युज देख्यो। त्यही भएर खुसी लाग्यो हिजोको एउटा क्यानले गरेको हेड कोच नियुक्त गर्दा चाहिँ खुसी लाग्यो।